विरुद्धको लडाइँ हामी लडिरहेका छौँ। हामी तपाईँलाई यो भन्न चाहन्छौँ, यदि तपाईँहरूसँगका लट्ठी जस्तै लट्ठी हामीसँग पनि छन्, यदि तपाईँहरूका लट्ठी जस्ता तपाईँहरूका बन्दुक हामीसँग बन्दुक मात्रै नहोला। आदरणीय सुरक्षाकर्मी मित्रहरू, जो तपाईँले आज हामीलाई हस्तक्षेप गर्नुभएको छ, जो तपाईँले हामीलाई प्रहरी दमनको सट्टा तपाईँले चाहिँ हामीलाई साथ र सपोर्ट गर्ने बेलामा तपाईँलाई जबरजस्त ढङ्गले हामीलाई लट्ठी चार्ज गर्नुभएको छ, यसको बदला नेपाली जनताले तपाईँलाई दिने। यो नेपालीहरूको अधिकारको विषय हो, यो कुनै एउटा चाहिँ नेपालगञ्जवासीको मात्रै होइन। यदि सच्चा नेपाली माया एउटा चाहिँ नेपाली आमाको पुत्र हो भने सुरक्षाकर्मी मित्रहरू तपाईँलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँको लट्ठी हाम्रा बाँसुरी हाम्रा चाहिँ हड्डीहरूमा हानिएका छन्। तपाईँले हानेका हड्डीको एक एक हिसाब किताब हुनेछ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एउटा यो चाहिँ सच्चा देशप्रतिको एउटा चाहिँ माया ममता गरेर हामीले लड्दै गर्दाखेरि तपाईँहरूले हामीलाई हस्तक्षेप गरेर तपाईँहरूले अहिले हामीलाई दुई चारजना देख्नु भएको छ होला। नेपाली 3 करोड नेपाली जनता छन्। अहिले हेर्नु होला, तपाईँहरूको यो नौटङ्की धेरै दिन चल्नेवाला छैन। यो नौटङ्कीका विरुद्धमा पनि आम नेपाली जनसमुदायहरूले बुझ्नुपर्ने कुरा छ। त्यसैले हामीले भनिराखेका छौँ, यो एउटा चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा हामीले चाहिँ नेपालीको एउटा चाहिँ हक अधिकारका पक्षमा हामीले आवाज उठाइरहेका छौँ र हामीले यो विरोध यो मसाल जुलुसको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद दिँदै आजको यो कोण सभालाई समापन गरिदिनु हुन संयुक्त मोर्चाको तर्फबाट कृष्ण प्रसाद पाण्डेज्यूलाई आजको यो विरोध स्वरूपको मसाल जुलुस कार्यक्रमलाई समापन गरिदिनु हुन हार्दिक धन्यवाद आग्रह गर्दै आजको यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
सर्वदलीय मोर्चाको तर्फबाट म अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। आज देशमा एक प्रकारको भिन्न प्रकारको लडाइँ लडिरहेका छौँ। देश हाम्रो लडाइँ कुनै नेपालीहरूसँग होइन, हाम्रो लडाइँ नेपाल र नेपालीका विरुद्धका दलालहरूसँग हो। तपाईँहरूलाई थाहा छ, आज हाम्रो देश बलभद्रले खुकुरीले लडेको देश, अमरसिंह थापाले नालापानी युद्धमा लडेको देश आज केही दलालहरूले अमेरिकाको पन्जाभित्र छिराउन खोज्दैछन्। हामी यो कुरा यही मञ्चबाट चेतावनी दिन चाहन्छौँ, एउटा एमसीसी परियोजनाका नाममा अमेरिकी सेनाहरूलाई नेपाली भूमिमा पडेल खेल्ने कुरा एउटा स्वाभिमान नेपालीका लागि सही हुन्न। त्यसकारणले हामीले आन्दोलन गरिरहेका छौँ। एमसीसी कुनै विकासी परियोजना होइन, एमसीसी आइपिएसको अङ्ग हो। जो आइपिएसको अङ्ग स्वयं अमेरिकी अधिकारीहरूले स्वीकार गरेका छन्। अमेरिकाको रक्षा मन्त्रालयको बजेट हो जसले चीनका विरुद्ध घेराबन्दी गर्दैछ। त्यसकारणले यो परियोजना नेपालका संविधानका विरुद्धमा छ। यो परियोजना नेपालको परराष्ट्र नीतिका विरुद्धमा छ। म यही मञ्चबाट के आग्रह गर्न चाहन्छु, प्रधानमन्त्री शेरबहादुर देउपाज्यू, तपाईँलाई प्रधानमन्त्री केपी ओलीले बक्सिसले दिएको होइन, हामीले अदालतमा लाइन लागेर तपाईँलाई प्रधानमन्त्री बनाएको। अहिले पनि हामी खबरदारी गर्न चाहन्छौँ, एमसीसी परियोजना खारेज गरियोस्, एमसीसी परियोजना अस्वीकार गरियोस्, हामी सलाम गर्न चाहन्छौँ। अन्यथा गरिन्छ भने इट्टाको जवाब पत्थरले दिनेछन् नेपाली जनताले। यो मुलुक शेरबहादुर देउपाको ठेक्का र लाइसेन्स होइन, यो देश केपी ओलीको बकौती होइन, यो मुलुक हाम्रो पनि हो। त्यसकारणले हामी भन्न चाहन्छौँ, यो एमसीसी प्रत्येक नेपालीका विरुद्धमा छ। यो एमसीसी हामी नेपाली दाजुभाइका विरुद्धमा छ, प्रत्येक स्वाभिमानका नेपालीका विरुद्धमा छ। त्यसकारणले म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने, जसको शरीरमा रगत छ त्यो एमसीसीका विरुद्धमा जान्छ, जसको शरीरमा पानी बग्छ त्यो दलाल एमसीसीलाई समर्थन गर्छ। त्यसकारणले रगत रातो हुनेहरू, शरीरमा रगत बग्नेहरू एमसीसीका विरुद्ध हुन्छन्। त्यसकारणले नेपालगञ्जवासी तपाईँ दाजुभाइ तथा दिदीबहिनीहरू एमसीसीको विरुद्धमा यो आन्दोलनलाई सहयोग गर्नुहुनेछ। जहाँसम्म यहाँ सुरक्षाकर्मी मित्रहरू हुनुहुन्छ, नेपाल रहेर पो यो वर्दी छ, भोलि यो अमेरिकी सेना आयो भने यो वर्दीको कुनै अर्थ हुने छैन। त्यसकारणले यो राष्ट्रवादी आन्दोलन, यो पुलिसको पनि आन्दोलन हो, यो छैन आन्दोलनलाई एकदम शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नमा हामी सबैको जिम्मेवारी छ। त्यो ढङ्गले लाग्नुहोला। र यहाँलाई के हाम्रो हामी जिल्ला प्रशासन कार्यालय घेराउ गर्छौँ, सिंहदरबारमा, काठमाडौँमा सिंहदरबार घेराउ गर्ने कार्यक्रम छ र भोलि सदन पनि बस्दैछ। सदनमा पनि हाम्रो सदनदेखि सडकसम्मको जुन आन्दोलन छ त्यो आन्दोलन हामी प्रभावकारी ढङ्गले सम्पन्न गर्छौँ र भोलिको जिल्ला प्रशासन घेराउ कार्यक्रममा पनि तपाईँ नेपालगञ्जवासी दाजुभाइ दिदीबहिनीहरू उपस्थितिका लागि अपिल गर्दै आजको यो मसाल जुलुस यही सम्पन्न भएको घोषणा गर्छु। हस्त अभिवादन।
देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। एमसीसीका दलालहरू होसियार, होसियार, होसियार। एमसीसीका दलालहरू होसियार, होसियार, होसियार। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, देश बेच्न